क्वेसन भनिरहेछ कि युज फन्डामेन्टल युनिट्स। यहाँ तपाईहरुले हेर्नु त हैन, के भनिरहेछ, use fundamental units to show that P is equals to IV is homogeneous हैन। यो क्वेसन धेरै पटक, मतलब अहिले नयाँ सिलेबस जुन आएछ त्यसमा यो धेरैचोटि सोधेको क्वेसन हो। तपाईहरुको इन्टरनल इक्जाममा पनि सोधेको क्वेसन हो र लास्ट इयर सायद एसईईमा पनि सोधेको क्वेसन हो। म तपाईलाई यो सिडिसीको मोडल सेटको क्वेसन छ त्यो अलिकति गराउँछु हैन। यो मैले तपाईहरुलाई गराइदिएछु, पहिले नै गराइदिएको छु हैन। सो तपाईहरुले हेर्नुभएको छैन भने गएर हेर्नु होला। पार्ट 1, पार्ट 2 र पार्ट 3 तिनटै एभाइलेबल छ। यहाँ हेर्नुहोस् त, यो क्वेसन के भनिरहेछ भन्दाखेरि यहाँ छ हेरौँ, use fundamental units to show that equation P is equals to IV is homogeneous where I is electric current, V is voltage and P is power है। Use fundamental units, fundamental units को के गर्ने भन्दाखेरि त आधारभूत एकाइको प्रयोग गरी समीकरण P is equals to IV मा एकरूपता छ भन्ने प्रमाणित गर्नुहोस्। यहाँ I ले विद्युत धारा, V ले भोल्टेज र P ले सामर्थ्यलाई जनाउँछ। ठिक छ, नेपालीमा भन्दाखेरि यसरी बुझौँ। अब यो सबै कुरा हेरेर हामीले के गर्नुपर्ने छ भन्दाखेरि त जेनरली यसलाई सो गर्नु छ कि यो इक्वेसन होमोजिनियस हो र यो इक्वेसन मात्रै होइन, अरू यस्तो धेरै इक्वेसन्सहरू दिन सक्छ। यसमा सबभन्दा फर्स्ट कुरा के ध्यान दिने त, हेर्नु त क्वेसन यहाँ माथि छ, हेर्नुहोस्, use fundamental units to show that P is equals to IV is homogeneous. अब यो जति पनि होमोजिनसवाला कुरा आउँछ नि हैन, हेर म यहाँ दुई चारवटा पोइन्ट लेखिदिन्छु। यो होमोजिनिटी अफ इक्वेसन भन्ने कुरा जति पनि आउँछ है, होमोजेनिटी अफ इक्वेसन जति पनि यस्तो क्वेसन भन्छ, P equals to IV भन्नुहोस्, YF is equals to MA भन्नुहोस्, जे पनि भन्नुहोस्, जुन पनि इक्वेसन तपाईलाई क्लास 10 को फिजिक्सबाट जे पनि दिन सक्छ र भन्न सक्छ कि त्यसलाई प्रुभ गर कि this is homogeneous. त होमोजिनिटी अफ इक्वेसन देखाउनको लागि के गर्नुपर्छ कि बोथ साइडमा स्टेप 1 के गर्ने हो, बोथ साइडमा हैन गिभेन क्वान्टिटीलाई फन्डामेन्टल क्वान्टिटीमा लेख्नुहोस्। फन्डामेन्टल क्वान्टिटीमा के गर्नुहोस् त लेख्नुहोस्। फर्स्ट स्टेप यो गर्नुपर्छ, जुनसुकै होस् है। के गर्ने त पहिले गिभन क्वान्टिटीलाई फन्डामेन्टल क्वान्टिटीमा लेख्ने। फन्डामेन्टल क्वान्टिटीमा लेखिसकेपछि त्यसपछि के गर्नु, एलएचएस र आरएचमा दुवैमा हैन, now put the units on both LHS and RHS. LHS र RHS दुवै साइडमा के गर्ने त दुवैको युनिट लेख्ने। अनि त्यसपछि लास्टमा at last see if the units are same on हैन, same on both sides, same on both sides or not. दुवै साइडमा के हेर्ने कि हामीले जुन युनिट सब्स्टिट्युट गरेछौँ त्यो दुवै साइडमा के छ, सेम छ कि छैन। If same हो भने, if yes then the equation is के त होमोजिनस। इक्वेसन is के त होमोजिनस। यदि दुवै साइडमा सेम छ भने के हो त त्यो इक्वेसन होमोजिनस। र फिजिक्सको एउटा कुरा के याद राख्नु होला, जहिले पनि जुन जति पनि इक्वेसनहरू, ओरिजिनल इक्वेसनहरू, इक्वेसन अफ मोसन वा फिजिक्सको जति पनि इक्वेसन हुन्छ त्यो राइट त्यही कन्डिसनमा हुन्छ जब दुवै साइडमा के हुन्छ त युनिट बराबर हुन्छ। र यो युनिभर्सल ल नै हो कि यदि कुनै पनि फर्मुला छ भने त्यो होमोजिनिटीको रुल त्यसले फलो गर्नु नै पर्छ। हुन त पहिले यो क्लास 11 मा गर्थ्यो, तर अहिले तपाईँहरूको नयाँ सिलेबसमा क्लास 10 मा पनि राखिदिएछ। अहिलेको लागि यति यो तिन चारवटा पोइन्ट तपाईँहरूले बुझ्नुहोस् र त्यसपछि हामी हेर्नुहोस् क्वेसनमा जान्छौँ। P is equals to IV भनेको छ। ल लेखौँ पहिले इक्वेसनमा, हेरौँ त गिभेन इक्वेसन के हो त। Given equation P is equals to IV। P भनेको के हो त, P भनेको पावर हो हैन। I भनेको थाहा होला तपाईहरुलाई, फन्डामेन्टल युनिट नै हो। I भनेको त करेन्ट हैन, फन्डामेन्टल क्वान्टिटी नै हो, करेन्ट हो। र V भनेको के हो त भोल्टेज वा पोटेन्सियल डिफरेन्स हो, त्यो तपाईहरुलाई थाहा छ, यति कुरा थाहा छ सबैजनालाई।
अब हेर्नुहोस्, यति कुरा लेखिसकेपछि अब यहाँ हेर्नु त, फर्स्ट स्टेपमा हामीले के भनेको थिएँ कि दुवै साइडको इक्वेसनलाई पहिले के गर्ने त? फन्डामेन्टल टर्म्समा तोड्ने। सो सबभन्दा पहिले म यहाँ लेख्छु P is equals to IV, होइन? P is equals to IV। अब पावरको फर्मुला तपाईँले पढ्नु भएको छ। पावर is equals to के हुन्छ त? वर्क डन अपन टाइम। के पढ्नु भएको छ? The rate of doing work is called as के त? Power. The rate of doing work is called as power. So भन्दाखेरि पावरलाई हामी लेख्छौँ भने work done by time taken। यो अर लेख्या हो मैले है, यो अर लेख्या हो। पी is equals to आइभीमा power भनेको work done by time taken। I भनेको के हो त? करेन्ट हो। अब यो फर्मुला तपाईँलाई आउनु पर्यो। करेन्ट भनेको फर्मुला के हुन्छ भन्दाखेरि त करेन्टको फर्मुला हुन्छ तपाईँलाई, यो फर्मुला पनि टिप्नुहोस् है, जसलाई आउँदैन त्यसले फर्मुला पनि टिप्ने, धेरै याद गर्नु पर्दैन यसको लागि। जुन सातवटा तपाईँको फिजिकल क्वान्टिटीहरू दिएछ र दुई चारवटा जुन डिराइभ्ड क्वान्टिटीहरू दिएछ, त्यो सबै याद गर्नुहुन्छ भने of course you can do this, एकदम इजी हो यो। चार पाँच दसवटा फर्मुला रटेपछि यस्ता कुनै पनि क्वेसन मजाले गर्न सकिन्छ। अब आई भनेको के हुन्छ त? क्यु अपन टी हुन्छ। आई भनेको के हुन्छ त? क्यु अपन टी, होइन? चार्ज, क्यु भनेको के हो त? चार्ज हो र टी भनेको टाइम भनेको त्यही कुरा I is equals to Q by T हुन्छ। र अर्को यहाँ भीको, अब आई छ त आई होइन, अनि यो इन्टु I into भी हो। यो भीको ठाउँमा के लेख्ने भन्दाखेरि भीको अब फर्मुला के हुन्छ? Potential difference. Potential difference भन्दाखेरि तपाईँलाई के हुन्छ त? वर्क डन इन के त? Moving one charge, one unit of charge from one point to another point, हो कि होइन? त्यसैले हामी के भन्छौँ? पोटेन्सियल डिफरेन्स भन्छौँ। त अरू केही याद भएन भए यो चाहिँ याद हुनु पऱ्यो कि भीको फर्मुला के हो, पीको फर्मुला के हो, आईको फर्मुला के हो, त्यो सबै कुरा हामीलाई के हुनु पऱ्यो त? याद हुनु पऱ्यो। यसलाई भीलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि यहाँ भीलाई हामीले लेख्न सक्छौँ जेनरली वर्क डन बाई के त? क्यूलाई मुभ गर्न कति चाहिन्छ त्यो वर्क डन बाई टाइम। यो यसरी हामीले फर्स्टमा फन्डामेन्टल्समा के गर्यो त? लेखिहाल्यो। फन्डामेन्टल्समा लेखिहाल्दाखेरि अब हेर त, वर्क डन बाई टाइम। हुन त आई भनेको फन्डामेन्टल क्वान्टिटी हो, यसलाई नलेख्दा पनि हुन्छ। आईको डाइरेक्टली के हुन्छ त? I is equals to के हुन्छ त? एम्पियरमा हुन्छ, हामीले युनिट थाहा छ त यो नलेख्दा पनि हुन्थ्यो यहाँ, तर मैले तपाईँलाई जस्ट बुझाउनको लागि कसरी गर्ने, ठिक छ। So W by T is equals to के हुन्छ यहाँ भन्दाखेरि त्यो यसलाई म आई पनि लेख्दा हुन्छ किनभने त्यो फन्डामेन्टल क्वान्टिटी हो, हामी डाइरेक्टली एम्पियर पुट गर्न सक्छौँ, हो किन? I into W by क्यूको formula अब के हुन्छ हेर त, I is equals to मैले लेखेँ Q by T, I is equals to Q by T। त अब यो क्यूको फर्मुला मलाई निकाल्नु पऱ्यो भने यहाँ तल केही छैन भने वान क्रस मल्टिप्लाई गर त, क्यू इन्टु वान होइन, यो इक्वल टु यहाँ नदिएर म यसरी देखाउँछु तिमीलाई, Q into one by Q into one is equals to यो क्रस यसरी गर I into T हो। So Q is equals to के हुन्छ त? IT हुन्छ। क्यूको फर्मुला हामी यहाँ के राखौँ त? IT. हेर यो क्रस गर्नको लागि यहाँ इजी हुन्छ। क्यू is equals to के हुन्छ त? IT. अब यसलाई के गर्ने, दुवै साइड मैले के गरिहालेँ त? पुट गरिहालेँ फन्डामेन्टल क्वान्टिटीमा। अब यसलाई म के गर्छु त? पुटिङ होइन, or writing this equation in terms of के त? Terms of unit. Writing this equation in terms of unit, किनभने अल्टिमेटली हामीलाई के देखाउनु छ कि युनिट दुवै साइडको बराबर छ भने के हो त? This is के त? Homogeneous equation. So writing this equation in terms of unit. अब वर्क डन, वर्क भनेको के हुन्छ? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि होइन? अब यसको युनिट पनि आउँदैन, अलिकता भिडियो लामो हुन्छ तर तपाईँहरूले पुरै एक्ज्याक्टली बुझिहाल्नुहुन्छ कि बनाउनु कसरी छ। फोर्स भनेको के हो त? Mass into acceleration, F is equals to MA into के त? डी भनेको डिस्टान्स हो। त्यति कुरा याद राखौँ। हुन त वर्कको फर्मुला एफ इन्टु डी हुँदैन, पछि गएर थाहा हुन्छ तपाईँहरूलाई, एफएस कस थिटा हुन्छ, डट प्रोडक्ट, त्यसले अहिले त्यसमा नजाउँ होइन, क्लास इलेभेनमा पढ्नुहुन्छ तपाईँहरूले, आफै आफै ज्ञानी हुनुहुन्छ, मेरो फिजिक्सभन्दा बढी फिजिक्स त हो तपाईँहरूलाई आउँछ है। मास इन्टु एक्सिलरेसन, मास भनेको के हो तपाईँको? मास भनेको केजीमा मेजर हुन्छ। एक्सिलरेसनको पनि निकालेर देखाइदियो एकदम, जसलाई केही पनि आउँदैन त्यसले पनि अब यहाँबाट बनाउन सक्नुहुन्छ। म त्यसरी एकदम स्टेप बाई स्टेप गरेर तपाईँलाई बताइरहेको छु। हेरौँ, ए is equals to के हुन्छ तपाईँको भन्दाखेरि त A is equals to V by T। V भनेको मिटर पर सेकेन्ड हो, मिटर पर सेकेन्डलाई यसरी लेख्न सक्छौँ हामी एमएस माइनस वान, किनभने त्यो पनि देखाइदिउँ म तिमीहरूलाई, धेरैजनाले त त्यही थाहा हुँदैन। मिटर पर सेकेन्ड भनेको यसरी लेख्छौँ मिटर पर सेकेन्ड। इन्डिसेज यदि पढाएको छ भने एम र तल जति छ त्यसको पावर के भइहाल्छ, माथि जान्छ भने माइनस वान हुन्छ। सो एमएस माइनस वान भनेको meter per second. So MA भनेको मास इन्टु एक्सिलरेसन, त एक्सिलरेसन के हुन्छ? Acceleration is equals to V by T होइन, acceleration is equals to velocity by time taken। त acceleration is equals to velocity भनेको एमएस माइनस वान बाई के त तल टी छ भने that is S भनेको एमएस र हामीलाई थाहा छ तलबाट माथि जान्छ माइनस भनेको -1 यो र -1 यो भनेको यसरी म लेख्छु यहाँ है, MS minus 1 by S, that is MS minus 1, यो एस माथि फेरि गयो भने यो 1 छ भने minus 1, that is minus 1, that is MS minus 2 meter per second square पढ्छौँ यसलाई हामी, हो कि हो? So kg meter per second square into distance केमा हुन्छ? Distance again is measured in meter. So यहाँ के हुन्छ? Kg meter into meter, meter square, kg meter square per second square के हुन्छ? Kg meter square per second square हुन्छ, हो किन? ल त यही कुरा लेखिहालेँ यहाँ। डब्लुको ठाउँमा हामीले के लेख्छौँ त भन्दाखेरि मन छ भने यो सबै लेख्ने, नत्र डाइरेक्टली म डाइरेक्टली लेखिदिइरहेको छु। डब्लु बाई टीको ठाउँमा के लेख्छु? Kg meter per second square into meter, यहाँबाट लेखेको मैले है, यो फोर्स इन्टु डिस्प्लेसमेन्ट है, force into displacement by time भनेको के हो तिम्रो त? एस हो, टाइम भनेको एस हो, that is equals to I into के छ हेर त माथि, यहाँ म थोरै माथि गर्छु यसलाई हेर, I into W by IT होइन, I into W by IT। आईको formula के हुन्छ? आईको युनिटै के हुन्छ? फर्मुलामा किन जाने? आई भनेको करेन्ट हो, it is measured in ampere, that is A होइन, एम्पियर इन्टु हेर त अगेन के हो? डब्लु, डब्लु भनेको kg meter per second square, के हो? Kg meter per second square into के त? मिटर, फोर्स इन्टु डिस्प्लेसमेन्ट होइन, फोर्स इन्टु डिस्प्लेसमेन्ट बाई तल ए थोरै यसलाई मिटर है, अनि इजी हुन्छ तिमीहरूलाई बुझ्न, नत्र फेरि कन्फ्युज हुन्छ। ल ए इन्टु अब यो के छ त? होल कति छ? Divided by W by IT, IT भनेको ए, आईको ए इन्टु टी भनेको second, time is measured in के त? सेकेन्ड। अब यहाँ हेर त यो ए र यो ए मजाले काट्न मिल्यो, हो कि नै? ए र ए मजाले काट्न मिल्यो, तल माथि हो। यो पनि थाहा छैन भने म्याथ पढ थोरै है। So this is kg meter square होइन, M into M meter square per second square by second is equals to के हुन्छ? Kg meter MS minus 2 होइन, अब यो एम छ त M into M, M square होइन, एम स्क्वायर बाई एस, दुवै साइड बराबरै छ। एक स्टेप अझै गरिहाल, एक स्टेप अझै गर्छौ भनेर त केजी मिटर स्क्वायर यसको पावर -2 र तल यो केही छैन भने 1 छ, यो माथि जान्छ भने -1, that is -1 is equals to kg meter square यसको पावर -2, यो के छ भने 1 भनेको -1। और हेर त मैले एकदम बेसिकदेखि सुरु गरेको छु, केजी मिटर स्क्वायर यसको power -2 -1 -3, minus minus plus र साइन कसको माइनसको रहन्छ, that is equals to kg meter square यसको पावर -3 हो कि नै? यति हुन्छ कि हुँदैन? केजी मिटर स्क्वायर यसको पावर -3, यो सबै मैले डिराइभ गरेर देखाएको छु तिमीहरूलाई, हो कि नै? सो यो अब हेर त, और यति यो दुवै साइडमा हेर त, यो र यो दुवै साइडमा के छ? बराबर छ कि छैन हेर त केजी। ल म हेराउँछु तिमीहरूलाई, र त यता केजी यता पनि kg meter square meter square यसको -3 यसको -3 भनेको दुवै साइड के छ? बराबर छ, के छ? बराबर छ। अब यहाँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि सिन्स एलएचएस, यो ट्रिग्नोमेट्रीमा तिमीहरूले गर्छौ नि, यो एलएचएस इक्वल्स टु आरएचएस हो, LHS is equals to RHS होइन, LHS equals to RHS in the above equation. यो एक लाइन म लेखिदिन्छु अलिकति राम्रै, तिमीहरूले पनि यसो लेख्नु राम्रो हुन्छ। In the above equation there is के त? Continuity, there is continuity or uniformity of physical quantity on either side, so it is a valid it is a के त valid equation, it is a valid equation or it is a homogeneous equation. बस यति लेख्नु छ। अब यसमा म दुई चारवटा तिमीहरूलाई के दिन्छु भन्दाखेरि त टु do दिन्छु है, तिमीहरूलाई होमवर्क दिन्छु। ल एचडब्लु हैन, प्र्याक्टिस क्वेसन्स, प्र्याक्टिस क्वेसन्समा म तिमीहरूलाई के भन्छु भन्दाखेरि त ल, प्र्याक्टिस क्वेसन्समा एक number F is equals to MA को यस्तै होमोजिनिटी सो गर्ने। अर्को भनेको फोर्सको दिएँ, होइन? अझै के के दिउँ भन्दाखेरि त एफ इन्टु एमए, होइन? Work is equals to force into displacement, यसको पनि यसरी नै सो गर होमोजिनिटी। अर्को तिमीहरूले मलाई के गर भन्दाखेरि power is equals to work done by time taken, यसको पनि मलाई यसरी यो तिनवटा क्वेसनको तिमीहरूले मलाई के गर भन्दाखेरि त बनाएर टेलिग्रामको लिङ्क हालिदिन्छु, होइन? टेलिग्रामको लिङ्क हालिदिन्छु फर्स्ट कमेन्टमा, त्यसमा मलाई सबैले प्र्याक्टिस गरेर पठाऊ। कपीमा आफ्नो हातले प्र्याक्टिस गरेर बनाएको मलाई यो तिनवटा इक्वेसन यदि पढ्न चाहन्छौ भने, होइन, तिनवटा इक्वेसनको मलाई पठाउन। तर तिमीहरूको इच्छा, मन हुन्छ पढ, मन हुँदैन भने नपढ, त्यही हो नि कहानी। मैले त जस्ट एउटा हेल्प गरिदिने। सो यति कुरा छ यसमा। 10-15 मिनट मैले लिएँ यो क्वेसन। हुन त यो 2 मिनटमा म बनाएर तिमीहरूले बताउन सक्छु, तर यो सबै कुरा बुझाउनको लागि बेसिकदेखि यो हो के, गर्ने कसरी, सबै कुरा कि मात्रै यही क्वेसन होइन, अर्को क्वेसन पनि आयो भने त्यसलाई पनि इजिली कसरी सल्भ गर्ने हो किन? किनभने एउटा मात्रै मैले सिकाइदिएँ भने त्यो सबै त तिमीहरूले गर्न सक्दैनौ, तर मैले यदि तरिका सिकाइदिएँ भने तिमीहरूले सबै के गर्न सक्छौ त? गर्न सक्छौ। सो यो मेजरली के गर्ने भन्दाखेरि त तिमीहरूले तरिकामा ध्यान दिने। के तरिका? बोथ साइडमा गिभन क्वान्टिटीलाई फन्डामेन्टल क्वान्टिटीमा लेख। अर्को के त? Put the units on both LHS and RHS। जस्तै मैले युनिट राखेर हेराएँ। At last see if the units are same on both sides or not। दुवै साइडमा सेम छ कि छैन? छ भने the equation is homogeneous। The equation is homogeneous and when the equation is homogeneous then only it is के जेनरली भन्दाखेरि त then only it is के त भ्यालिड इन फिजिक्स। तब मात्रै त्यो भ्यालिड हुन्छ फिजिक्समा। सो एउटा सानोतिनो कुरा होइन यो, त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। हुन त हामीले 2 मार्क 3 मार्कको लागि यहाँ त्यति मात्रै बुझ्दा हुन्छ, तर यो एकदमै के छ त इम्पोर्टेन्ट कुरा हो फिजिक्सको लागि। सो this you must के त अन्डरस्ट्यान्ड। एट लास्ट म के भन्न चाहन्छु भन्दाखेरि त अझै टेन्सेटको क्लासेसहरू मैले गराइरहेको छु, त्यो चाहिँ तिमीहरूले एटेन्ड गर। अझै केही प्रब्लम हुन्छ भने टेलिग्राम ग्रुपमा राख्दै गर्नु, म तिमीहरूलाई बनाएर यस्तै भिडियो बनाइदिन्छु, तिमीहरूले हेर्नु गएर, ठिक छ। If it is helpful कमेन्टमा सबैजनाले लेख्ने yes it is helpful and we want more classes भनेर। त्यति कुरा चाहिँ तिमीहरूले पनि गर्नु पर्यो है। ल, this much for this video.